भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
दसैँमा पसल बन्द गरे ढुँडै लाएर घुम्सेर जात्रै छ भने चिनीको भाँडोमा आएर कमिला कमिला। आज दिनभरि सफा गर्दै जाने भयो नि दिन त। उफ, कालो साँडे मुन्ट्यो। अब आएर सिधा कुरो प्रष्ट विचार के छ त माइरा तेरो हालखबर भन्छ।
सिधा कुरा प्रष्ट विचार के छ त माइला पसलको हालखबर?
ठिक्क अलिकति मिलेन नि।
किन थुक्छ यो? के मिलेन भने?
हैन, तालमेल मिलेन भने बढाउँदाखेरि।
ल ल जेसुकै होस्, यता सुन त।
हजुर।
तेरो बुद्धिमा लाएर दसैँमा सामान राख्यो, दसैँको सामानले बिजनेस धेरै राम्रो हो। अब तिहारमा पनि के के राख्ने हो सोच है।
अब सोच्नै पर्दैन नि हजुर। त्यो तिहारको सामान भन्नाले मैनबत्ती, झिलिमिली बत्ती, भाइटिकाको सामान, अनि मुख्य कुरा छ नि हजुर, त्यो मखमली फुलको माला ल्याउनु भयो भने त बेचेरै सकिँदैन हजुर, त्यति चल्छ।
ल ल माइला, सिधा कुरा प्रष्ट विचार, तिहारको सम्पूर्ण सामान ल्याउँछु नि म है।
अनि अर्को कुरा साउजी, त्यो पटका चाहिँ नल्याउनु है। पोहोर हाम्रो गाउँमा छ नि एउटा बच्चाले पटका पड्काउँदै आँखै उँभो।
ए हो र? ल ल, पटका चाहिँ नराख्ने।
हेत्तेरी, सामान त छिटो ल्याउनु पर्छ हजुर, तिहार सुरु भइसक्यो। आज बिरालो तिहार, त्यसपछि फ्याउरो तिहार, चितुवा तिहार, हात्ती तिहार, गैँडा तिहार, हुँदा हुँदा त्यसपछि भँगेरो तिहार, ढुकुर तिहार, चिल तिहार, अनि बल्ल काग तिहार आउने हो। अब तपाईँकै भाषामा तपाईँलाई थाहा छ नि, सिधा कुरो प्रष्ट विचार हजुर।
ए ल ल, तिहार त आइसकेछ नि, म पैसाको जो गर्छु, भोलि पर्सि ल्याउँला नि है। अब के गर्ने माइला, अब चिया पकायो भने ग्यास छैन।
हेत्तेरी, ग्राहक आयो भने त साउजी यो माइलोले जसरी पनि चिया पकाएर खुवाउँछ नि। हेर्नुहोस्, ग्राहक भनेको भगवान हुन्, भगवान भनेको ग्राहक हुन्।
कुरा त सही गरिस्, अब भने जस्तो कहाँ हुन्छ र। अब मलाई अहिले चिया खानु मन लाग्यो, ल चिया लिएर आ त एक कप।
ल बस्नु त, एकैछिनमा चिया लिएर आइन भने। ए
माइलो गर्छ जस्तो छ।
नाइना काकी, आफ्नो बुढा कता गयो कता, बिहानदेखि काम खोज्न जान्छु भनेर गएको मान्छे अहिलेसम्म आएको छैन। खाना चिसो भइसक्यो, कुन बेला आउने हो, कति बेलासम्म कुर्नु पर्ने हो।
ए फुलमाया, पहिलाको जस्तो जमाना छैन क्या, अब लोग्नेलाई कुर्ने होइन भोकलाई कुर्ने, फेरि ग्यास्ट्रिक होला नि। खाइदेऊ खाइदेऊ, आ जतिखेर आउँछन् आउँछन्, राखिदिनु नि भाग। ल जाऊ तिमी पनि खाऊ, म पनि माथि जान्छु। होइन पुन्टे, कति मोबाइल खेलाएर बसिरह्यो, काम खोज्न जानु पर्दैन? उहाँ जिते काम खोज्न गइसक्यो, तिमी पनि खुर्को जाऊ।
अनि कसलाई भन्या हो, के भन्या हो, किन भन्या हो, खै मैले त केही पनि सुनिनँ।
तिमीलाई भनेको यसलाई भनेको।
अरे अरे, हुँदा हुँदा पहिला हात पनि हाली छैन है, कति पेल्नसम्म पेले मलाई।
अहिले हात मात्रै होइन, यस्तै गरे भने घाँटी पनि निमाटिदिन्छु। इख नभएको मान्छे र बिख नभएको सर्प भनेको यस्तै हो, खालि घरमा थुप्रिया छ, उहाँ छिमेकी चाहिँ काम खोज्न गइसक्यो, केही गर्नु पर्दैन तिमीले?
भयङ्कर हेर्न थालिछ होइन। अब घरमा फेरि जो आयो उसैको सपोर्टमा लागेको छ, त्यो माइलो आयो उतैपट्टि लाग्यो, अब त्यो भतिजी आयो उतैपट्टि लाग्यो, मलाई त एक्लै बनायो नि।
अरे ओह्रालो लाए मृगलाई बाछाले पनि लहट्छ भन्थे, हो रहेछ नि। लहट लहट जति लहट्नुपर्छ लहट, कि लहटेका लहट्छन् कि लहट नपाएकाले लहट्छन्। ल ल
त्यही त, खालि यही बोलेर बसिरह न, जसले राम्रो काम गर्छ त्यहीबाट त लाग्छ नि। यहीँ थुप्रेर यही मोबाइल खेलेर बसिरह।
हात चाहिँ नहाल्ने।
सिधा कुरो प्रष्ट विचार। हेर टोल्के खैराते, हामीले दसैँ तिहारको उपलक्ष्यमा फुटबल आयोजना गर्दैछौँ। यो फुटबल आयोजनाको तिमीहरूले प्रचार प्रसार गरिदेऊ, जुन हाम्रो गाउँका मान्छेहरूले पनि स्वास्थ्यमा पनि राम्रो हुन्छ, राम्रो कुरा पनि सिक्छन्, होइन त दाइ?
हो भाइ हो।
हुन्छ, भइहाल्छ नि रामसाहु।
अनि जुन समूहले गेम जित्छ त्यही समूहलाई हामी गोल्डन बुट दिन्छौँ, कुरा प्रष्ट छ।
Golden boot?
ए मरा, गोल्डन बुट भनेको सुनको जुत्ता क्या।
हुन्छ हजुर, त्यसो भए हामी लाग्छौँ। अब हामी आफू पनि प्र्याक्टिस गर्छौँ, अरू सबैले यो खबर पनि पुर्याइदिन्छौँ, होइन त टुल्के?
हो नि।
ल जाउँ, जय होस्।
खै सुनको जुत्ता त दिन्छु भन्यौ, कहाँबाट ल्याएर दिने हो?
चिन्ता नगर न भाइ, यो कुरा सब लाउरे भाइलाई पनि भनेको छु मैले।
ओ माइला, के गरेर आयो?
त्यो गाउँमा फुटबल प्रतियोगिता रहेछ, अनि किप्पर बस्नलाई प्र्याक्टिस गरेको।
मान्छे हेर्दा उहाँ टिप्परमा काम गर्ने जस्तो छ, किप्पर बस्ने कुरा गर्छ।
अब म टिप्परमा बस्नु कि किप्पर बस्नु तपाईँलाई के मतलब? आफ्नो अनुहार कहिले ऐनामा हेर्नु भएको छ? गङ्गटो जस्तो छ, अझ फुर्ती लडाउँछ।
ओ माइला, यो पेट्रोल कसरी हो?
यो बेच्नलाई होइन भने।
बेच्नलाई होइन भने यो पेट्रोल किन राख्या त?
व्यापार बढाउनलाई झुन्डाएको नि। अब तपाईँ त्यही देखेर आउनुभयो, चिया खाम भन्नु होला, अर्को आउला सामान किन्ला, अनि बढ्यो नि त व्यापार।
ओ माइला, अब किप्पर बस्ने त भन्छस्, यहाँ यसो यसो गरेर हुँदैन, बाहिर रनिङ चाहिन्छ, रनिङ।
सही कुरो गर्नुभयो, बल्ल गङ्गटोबाट डल्फिनको जस्तो बुद्धि आयो तपाईँको। तपाईँ एकैछिन पसल कुर्दिनु, म रनिङ हानेर आउँछु है त।
भइहाल्छ नि, म कुर्दिहाल्छु नि।
ल ल ल। ला बजियाले त चोरेर लगेछ नि। ठिक्क मेरो बुद्धि, दुधको साँची बिरालो राखेर छोडेछु, आउँदा त छैन।
ल हेर्नुहोस् आन्टीहरू, अब अङ्कलको पुरानो पुरानो मोजाहरूको भकुन्डो तयार भइहाल्यो। अब भकुन्डो प्र्याक्टिस गर्नु। कम अन गाइज, आन्टीहरू जाउँ।
ओए लोड सेडिङका सन्तानहरू, अनि यो तिमीहरूको के रमिता के अरे?
होइन के को रमिता, देख्दैनौ फुटबल प्र्याक्टिस गरेको। फुटबल म्याच हुँदैछ, अब जित्नेलाई सुनको जुत्ता पाइन्छ अरे। त्यसलाई अङ्ग्रेजीमा के भन्छन् भन्दै त?
गोल्डन सुज के?
गोल्डन सुज लाने बेला कुन चाहिँ लान्छ, बडा गोल्डन सुज भन्छ। ल ल, तै पनि खेल्ने भए खेल, के खेलेकाले खेल्छन्, के खेल्न नपाएकाले खेल्छन्। घरलाई त तिमीहरूले फुटबल मैदानै बनायो नि।
ए पुन्टे, हामीलाई पनि चिया बनाएर ल्याऊ है। ए जाऊ न जाऊ, ल खेलौँ।
लु कस्तो हो यो आन्टीलाई केही खेल्न सेल्न पनि आउँदैन। उठ्नु।
उठा उठा।
ढिलो छैन।
देखिस्, खुकुरी भन्दा कर्दा लाग्ने, बाउ भन्दा छोरो जान्ने भने यही हो।
तिमीहरूलाई लोड सेडिङका सन्तान हो, नराम्रोसँग मलाई पोल्याउने चियाले। होइन यो भकुन्डो हो कि बल हो? तिमीहरूको यो बोगाटी जत्रो के हो खेल्या त राम्रोसँग खेल्न सक्दैनौ।
अनि युद्ध मैदानमा त्यसरी आउनु हुँदैन नि त पुन्टे, लागिहाल्छ नि।
युद्ध मैदान होइन, यो घर मैदान हो। घर मैदानमा उल्टो चाहिँ फुटबल मैदान बनाइरहेछन्, युद्ध र शुद्ध भनेर भन्छन्।
हेर है भन्दै छु, सुनको जुत्ताको सवाल छ, डिस्टर्ब नगर नि। बरु पुन्टे मिल्छ भने एकताल फेरि चिया।
ए नैना काकी, त्यो सुनको जुत्ताको तुना चाहिँ के को हुन्छ होला है? ना सुनकै पो हुन्छ कि?
यो फुलमा आन्टी पनि कस्तो सेन्स नभएको हो। अब जुत्ता सुनको भएपछि जे भए पनि भइहाल्यो नि तुना सुना त। ओ अङ्कल जानु, खुर्कन चिया बनाएर ल्याउनु। ल लागौँ हामी।
ल ल पकाइदिउँला, कि चिया पकाएकाले पकाउँछन् कि पकाउनु नपकाएले पकाउँछन्। उजुनीमा त यो आमा छोरीको त म नोकरै रहेछु नि।
सुन्नु न हजुर, हजुरलाई एउटा कुरो भनौँ भनौँ लागिरहेको थियो धेरै दिन पहिलादेखि।
भन्न त, के कुरा हो?
हजुर चाहिँ हजुरको बुवा आमाको कुन चाहिँ छोरा हजुर?
किन चाहियो तँलाई?
एउटा कुरो थियो र सोधा।
भन्न त भन्।
हजुर चाहिँ कुन चाहिँ छोरा?
सिधा कुरो प्रष्ट विचार, माइलो नि।
माइलो?
हो माइलो।
ओहो, त्यही भएर त हजुरको र मेरो कुरो मिल्दो रहेछ। अब गाँठी कुरो के छ भने नि हजुर, हामी माइलाहरूको एउटा सङ्गठन खोल्नु पऱ्यो क्या हजुर। हामी माइलाहरू धेरै पीडित छौँ हेर्नुहोस्। अब जेठो चाहिँ बाउको प्यारो, कान्छो चाहिँ आमाको प्यारो, अब हामी माइलो कसको प्यारो भन्नु त?
हामी माइलाहरू गाउँको प्यारो।
ए त्यो त चित्त बुझाउनलाई भन्ने हजुर। हेर्नुहोस् हाम्रो संस्कारले पनि हामी माइलाहरूलाई त अन्याय गरेछ नि हजुर। अब त्यो श्राद्ध गर्दा पनि अब जेठोले चाहिँ पिण्ड गुल्टाउँछ, कान्छाले पिण्ड पकाउँछ, माइलो त्यहाँ बसेर ठुलो ठुलो हेर्ने हो हजुर। त्यही भएर छ नि हजुर, विश्वको सबै पीडित महिलाहरूको हक र अधिकारको लागि एउटा माइलो सङ्गठन खोल्नु पर्यो हजुर।
तेरो यो किरा परेको दिमागले नि के के सोध्छ सोध्छ। अब अहिले आएर विश्वकै माइलाहरूको सङ्गठन खोल्ने।
खोल्ने हजुर। तेरी पेट्रोल चोर हजुर, पेट्रोल चोर। तँलाई पेट्रोल चोर, तैँले हाम्रो पेट्रोल चोरे होइन? यस आउँछ यहाँ आउन के ठुल्ठुलो हेर यहाँ, यसैले हाम्रो पेट्रोल चोरे, यसले चोरे हजुर।
के भन्छ यो?
पेट्रोल चोरे अहिले।
हो माइला, यो समय र परिस्थितिले मलाई पेट्रोल चोर बनायो माइला। के गर्नु माइला, पेट्रोल देखेपछि मन थाम्नै सकिनँ, त्यही भएर चोरेँ। म पैसा दिइहाल्छु नि, घरमा लगेर पेट्रोल हालेको त बाइकै स्टार्ट भएन, के हार्ने?
अनि कसरी स्टार्ट हुन्छ त? त्यो चोरेर लगेर यहाँ हाले पेट्रोल होइन, त्यो त जीवन जल हो। कमसेकम सुँगेर त हाल्नुपर्छ नि, होइन साउजी?
हो नि।
अनि अघि नै भन्नु पर्दैन त?
ए मलाई सोधेर चोर्या थिइस्, तँलाई जीवन जल चोर।
त्यस्तो
के को त्यस्तो त्यस्तो भन्छौ? तिमीहरूले गर्दाखेरि भयो यस्तो।
के हो दमन काका, ग्यासको सिलिन्डर बोकेर कता हिँड्नु भएको?
सदगति गर्न जान लाग्यो यसलाई।
किन?
के गर्नु त, यसलाई राखेर फाइदै छैन, ग्यास पाउँदैन। अब अलिअलि आएको ग्यास पनि सदरमुकाम नआउँदै बिच बिचैमा कता कता हराउँछ हराउँछ, त्यही भएर चाहिँ यसलाई अब त्यही गर्न जान्ला। त्यहाँ माथि यसले न फुल पार्छ न बच्चा पाउँछ, अनि ल फन गर्नु परेन। अनि नेपालमा सुन खाने छ, फलाम खाने छ, अनुसन्धान गर्देखि पेट्रोल खाने छ, ग्यास खाने छ, तर पत्ता लाउँदैनन्, सबै खानी खानी मात्र छन्। त्यहाँमाथि नेताहरू आफ्नो मात्र मुनि भर्छन्।
त्यस्तो त्यसरी घोचेर नभन्नुहोस् नि दमन काका, मैले जितेको भए त यो समस्या आउने नै थिएन नि, हारेर पो यो समस्या आयो त।
लु लु धेरै नखोक, कि खोकेकाले खोक्छन् कि खोक्न नपाएकाले खोक्छन्, खाइ छाडा।
त्यस्तो
ग्यासको मोलामी गरेर आउँदा नि साह्रै गाह्रो हुँदो रहेछ। अब भने पुरानै जमानामा फर्किने भयो, मजाले दाउरा घोज्यो पकायो खायो।
होइन हौ डेभिड, तँलाई थाहा छ कि छैन, म पल्टनमा हुँदाखेरि पल्टनको सबभन्दा कडा खेलाडी चाहिँ म थिएँ, बुझिस्? जुनसुकै म्याच नि मैले टक्क देखेँ गोल। अनि सुन्न, पहिला तैँले पनि त्यो फुटबल खेलेर चाहिँ फेरि मेरो इज्जत चाहिँ रात ल्याउनु पर्छ नि फेरि।
आम्बो, अन्त पाले के टेन्स लिइरहेको के, म छँदैछु नि। डेभिड भनेपछि डेभिड बराबरको यो गाउँमा टक्कर दिने फुटबलमा चाहिँ कोही पनि छैन। 100% to 100% कन्फर्म हो क्या।
होइन हौ, तैँले डेभिड भनेर डेभिड बेकम पो बन्नु खोजे जस्तो कुरो गर्छ। 1-2% होइन, अस्ति चङ्गा चेपमा तैँले त्यही हालिस् नि, के को 1-2% नि, 200% चेक भएर आयो नि त।
अन्त त्यो चङ्गा चेटमा त मेरो के मिस्टेकै छैन के फा। अब त्यो किट्टी भन्ने छम्मा छैन, यस्तो लाइन हानेर चङ्गै चेट हान्ने त अनि के। तर यसपालि चाहिँ कन्फर्म गोल्डन बुट चाहिँ मैले लिएर आउँछु कि, म त पुरै सुध्रिसकेँ नि, आम टोटली चेन्ज होइन फा।
ठिक छ हौ केटा, ठिक छ। तैँले गोल्डन बुट ल्यायो भने त ठिकै छ, ल्याएनस् भने चाहिँ फेरि उही फाको गामबुट चाहिँ लाउनुपर्छ फेरि, यो चाहिँ सम्झिर।
आम्बो, ठाउँको ठाउँ क्या जोक हान्दैन क्या फा पनि।
ल ल ल ल।
ए बोलौ हाका
सिधा कुरा प्रष्ट विचार। आज सुनको जुत्ता कसले पाउँछ भनिदिनु त लाउरे दाइ।
ठिक छ हौ रामसो। ल यस बारेमा चाहिँ म राम्रोसँग यहाँहरूलाई म बुझाउँछु है त गाउँलेहरूलाई। हाम्रो दुईटा टिम छ यो दसैँ तिहार फुटबल प्रतियोगितामा, जसले प्रथम हुन्छ त्यसले चाहिँ सुनको बुट पाउँछ। होइन हौ, के ए चुप लागेन हौ, होइन किन कराएको, पहिला खेल जित्नु पर्यो नि हौ।
आम्बो
जित त हाम्रै हुन्छ हौ।
त्यसकारण पहिला
आम्बो, अनि फा यो खेलमा गोल्डन बुट हान्ने त पुरै म हो नि त, टाउको टाउ प्रबल दाइ होइन पङ्ग्रे।
चुप चुप लाएर मेरो कुरा सुन त, यो ग्राउन्डमा म रेफ्री हो, फा होइन रेफ्री हो। अहिले दिन्छु एक। होइन हौ नेताजी, अनि तपाईँ पनि फुटबल खेल्न आउनुभयो कि क्या हो?
त्यस्तो उहाँ पिण्डा खाने बेला भएका नेताले त फुटबल खेले, म त यङ नै छु नि।
ल ठिक छ, अहिले हेरौँ नि कतिको खेल्न सक्नुहुन्छ भनेर।
होइन हो लाउरे दाइ, के भाषण छाडिरह, खेल सुरु गर्नुहोस्।
ठिक छ नि हौ। ल अब चाहिँ खेल सुरु गर्नुभन्दा अगाडि दुईटै टिमले चट्ट हात मिलाएर क्रस हुने, अनि त्यसपछि आफ्नो आफ्नो साइडमा बसेर पोस्टतिर बस्ने। म सर्र सिट्टी बजाएर बल फाल्छु, खेल सुरु, अनि हामी पनि यता बसिदिने। ल आउनु। होइन हौ, महिला टिम रेडी होइन त? अन्त पुरुष टिम पनि रेडी होइन त? ल है, अब दुवै टिमलाई म सर्र सिटी बजाएर बल फ्याँक्छु, अनि खेल ठ्याक्क सुरु भइहाल्छ। अन्त टुल्के खेल सुरु भएछ, तेरो एफएमबाट चाहिँ पुरा लाइभ दिनु पर्छ है तैँले।
म त अनियरमै छु लाग्दा दाइ।
ओके।
लौ न, माइलाई किन थिचे यसरी मर लागिसक्यो।
तँलाई थाहा छैन गोल भएपछि चाहिँ थिच्नुपर्छ भनेर हामीले जित्यौँ।
आमामा, यहाँ बल परेछ, अब यिनले खेल्छन् यो बल, अब खेल्छन् तिनीहरूले बल। ल मेरो यो दही जमाउनु ल्याएको भाँडो पनि खतम भयो, यो पानी पनि खतम भयो। ल
होइन हौ नेताजी, मैले अघि नै तपाईँलाई भनेको होइन खेल्न सक्नुहुन्न भनेर, कहाँ जहाँ पाए त्यही बल हानेको।
त्यो त सरी न त सरी गयो त के गर्नु?
म यो बल दिन्न, मेरो दही जमाउनु ल्याएको कतारो पनि फुटाइदियो, खेतालालाई पानी खुवाउनु ल्याएको पानी पनि घोप्टाइदियो, म क्षतिपूर्ति नदिई बल दिँदै दिन्न के।
होइन हौ रामसौ, तपाईँ पनि यहाँ आउनु पर्यो एकछिन।
के भयो फेरि?
ऊ त्यहाँ दही बनाउनु ल्याएको कतारो चाहिँ बलले लाएर फुटालिदियो रे, क्षतिपूर्ति नदिकन पुरो दिँदै दिन्न भन्दैछ।
ल ल तेरो क्षतिपूर्ति म दिउँला के, अहिले बल चाहिँ दिएन, यहाँ यस्तो राम्रो खेल भइरहेछ।
ल रामसाउ, तिमीले भनेर मात्रै क्षतिपूर्ति नपाइकन यो बलै दिँदैन थिएँ। ल खेलेर मर।
हो होइन, ल ल सुरु।
ओइ किन सुत्या?
तेरो बाउ बल उतै छ त, नसुतेर यत्रो गर्नु।
अय्या बाबा, ओइ तिम्रा बाउको टाउको खेल्नु परेपछि अलि राम्रोसित खेल्नु पर्दैन? बाटा हिँड्ने मान्छेले लाग्ने गरी फैया फले भकुन्डो। अब दिउँला तिम्रा बाउको भकुन्डो।
होइन हौ, बल कहाँ कसले कहाँ पठायो बल?
अब त गयो नि त अनि।
लु गयो नानी, चट्ट तिमी गएर बल ल्याइहाल त, ल जाउ त, गइहाल त।
जा जा।
दाजु सरी ल।
ल अब एकदमै अनुशासित हिसाबले खेल्नुपर्छ, यस्तो बल जहाँ पाए त्यहाँ नहान्ने नि है।
ल भाइ, यिनीहरूलाई भन्नुहोस् ल, यिनीहरूले गर्छन्।
ल म बल माथि फालिदिन्छु अनि खेल सुरु हुन्छ। ल ल।
आजको खेल बडो राम्रोसँग सकियो। जित्न चाहिँ नैना काकीको टिमले चाहिँ जित्यो। अब पुरस्कार चाहिँ लिनलाई भोलि मेरो घरमा आउनु होला है सबैजना।
बारी बिरे कुनै कहानी, मान्छे बिरे जाना जानी भने जस्तो कि खनेकाले खन्छन् कि खन्न नपाएकाले खन्छन्। फेरि कसले फोन गरे? हेलो
हेलो भिनाजु, त्यो एउटा बाँस र अनि एउटा बोरा सोरा केही खोजेर तुरुन्त यहाँ आउनु पर्यो।
के भयो? अनि किन ल्याउनु नि बाँस?
हेत्तेरी, यहाँ दिदीले त्यो फुटबल खेल्दाखेरि खुट्टामा त्यो कैँडा लाग्यो कि गैँडा के लाएर हिँड्नै नसकेर जात्रा छ, बल्ल बल्ल भान्जीले त्यो कपडा सपडा फेरिदिन्, घर ल्याउनु सकिएन, बोकेर लानुपर्ने भयो क्या भिनाजु, छिटो आउनु न।
ल ल ल ल राख। त्यसका बाजे मैले खेल्न हुँदैन, अलि साँच्चीकै खेलाडीले पो फुटबल खेल्छ, घरमा पनि आइमाईहरू फुटबल खेल्ने गरे हुन्छ क्या? अरे विनाशकाले विपरीत व्यक्ति।
सरू, त किन यसरी ठुस्केर बसी कि?
तिम्रो पारा देखेर नि ठुस्केर नबसेर के छमछम गीत बजाएर नाच्नु त?
त्यस्तो होइन के, सिधा कुरा प्रष्ट विचार, के भयो भन्न?
तिम्रा दाइ हुन् कि को हुन् जेठाजु? आएपछि जान जान्दैनन्, दसैँ त सकिसक्यो त।
हिजै जान्छु भन्थे, खै तिहार पनि यतै मनाएर चल्लान् जस्तो छ बुढाले त।
अरू कुरा थाहा छैन, सिधा कुरा प्रश्न विचार। तिम्रा दाइ बनाउँदा घर गएनन् भने म त माइत हिँड्नेछु, कुरा बुझ्यौ?
आयो मरे, आयो पुन्टे, आयो भाइ
चुप बढी जान्ने हुन्छ।
हजुर हजुर, ल ल।
आएन, आयो
म अहिले यो खसालिदिन्छु अनि थाहा पाउँछु।
नगराउनै मर्न आँट्यो त। आया आयो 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 आयो
बढी नकराइ, बढी नकराइ, यहाँ बढी जान्ने भएर फुटबल खेल्नु पर्छ तँलाई।
ए बोलौ हाका हाकी।
आयो मने अलि बिस्तारै गर न पुन्टे।
नगरे बुढेसकालमा किन खेल्न पर्यो अब त्यो बिना बित्थामा फुटबल? ल हेर
को बुढो? तिमी नै बुढो।
नकर न, अनि यहीँनिर भाँचिया भए त बरु अस्पताल हालेर म भर्ना गराएरै राख्थेँ नि।
आया मरे,
त्यसका बाजे
अहिले म मारिदिन्छु है पुन्टेलाई।
आफूलाई पनि सास्ती, यसलाई पनि सास्ती।
मरे, आयो मरे, यो अब अर्को अर्को गरिदेऊ, अर्को यो भयो।
ओइ फुलमाया, त्यो भित्रबाट राइफलको तेल लिएर त हात सटक्क गरेर त्यो मजाले मालिस गर्नु पर्यो भनेको। कि त तैँले ल्याएर ल्याइदेन, अब बुढाबुढीमा माया प्रेम भएको त राम्रो हो नि होइन?
ए नैना, तेरो बाउले ऊ खिसी टिउटी गर्यो कि हिँड भित्रमा, भित्र लगेर लगाइदिन्छु।
खिची टेउरे के हुन्छ त? आफ्नै बुढीको गरेछ, अर्का बुढी गरिदिएको छ, खुर्को गर यहाँ। हेर है, मैले भन्दा छु पुन्टे, त्यहाँ भोलि फेरि नै मलाई सुनको जुत्ता दे न एकचोटि भन्यो भने त मारिदिन्छु तिनै। यहाँ कुर्को गर।
खुट्टै हालचाल नगरेपछि त्यो सुनको जुत्ता चाहिँ कहाँ लाउने हो बिचरा।
अरूलाई जिस्काउँछ, आफ्नो यहाँ खुट्टा दुखेर हालचाल गर्न नआउने भएको छ। लु मजाले तेल लगाइदे त। ओइ घाँस लगाइदे भनेको सुनेन, ल खुरुक्क लगाइदे त। लु मजाले लगाइदे, साह्रो दुखेको छ।
पाक पाक नकर।
ओहो, अलि राम्रोसँग मिच न, के गरे लाएको?
तै चुप मै चुप, लगाइदिए हुन्छ लगाइदिए हुन्छ, कि लाएकाले लाउँछन् कि लाउनु नपाएकाले लाउँछन्। ए नैना, तेरो त्यो मोबाइलले न एउटा फोटो खिचेर फेसबुकमा हालिदिनु पऱ्यो, कमेन्ट र लाइक त कति आउँछ आउँछ यताको।
आयो मरे, आया आयो मरे, आया
सुसु चुप्ला
आया आयो, त्यो मोरो त्यो उसले कसरी के आफैले उ गर्थ्यो। ए
चुप्लाएर सुत्न, मैले तँलाई कर गरी गरी गरेर चाहिँ नि त्यो भकुन्डो खेल्न पठायो अरे, आफै चाहिँ नि बुत्रुक बुत्रुक उफ्रेर प्राउटी हो कि के के गरेर चाहिँ भकुन्डो खेल्न गइस्।
बरु खुट्टा भाँचिया भए अस्पताल लगेर भर्ना गरेर कुर्थेँ।
नकर है पुन्टे, आफू चाहिँ घुरेर सुत्नु नदिँदा कस्तो हुन्थ्यो नि। यो मैले जाने जाने हो र त्यो डेबिटे कि फेबिटेले कसरी लडाइदियो। आया मरे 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 मरे। आया
ओहो, यो पाराले यहाँ सुत्न पाइला त छैन।
आया आमा मर्छु होला।
अब औषधि खाएकै छ, चुप्लाएर सुत्न तेल लगाइदिएकै हो, बिस्तारै निको हुन्छ त।
आया आया
कहाँ लगाएपछि यतो बिस्तारै 2-3 दिनपछि ठिक हुन्छ।
आया आयो, अझै पो थिच्दा हुन्थ्यो कि।
ए चुप्लाएर सुत्के ल ल
आया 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 न आया मरे मरे।
ल ल ल अलि अलि
आया आयो
लोड सेडिङ यहाँ सन्तानले सुत्नु दिने जति छैन, गएँ बरु माइला कहाँ सुत्छु म।
आया आया।
के डान्स गरे जस्तो गरे, खुरु खुरु कुच न। ए बा
राम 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 राम। के देखेकाले देख्छन्, के देख्न नपाएकाले देख्छन् भने त कस्तो कस्तो देख्नु पर्ने भयो। के अरे आयो,
ए ज्यान दुखेर फुटबल खेल्दा कस्तो भएको थियो, अहिले कस्तो आनन्द थिच न भान्जे।
के अरे के अरे? त्यही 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 मजाले थियो, यो पातातिर थिएँ, यो ढाडमा ढाडमा दुई खुट्टाले थियो नि त, दुई खुट्टाले खेल्ने खेले भए पो हुन्छ, खेलाडीले पो खेल खेल्छन् त, घर काम गर्नेले खेल्छन्।
कस्तो मजा आइरहेछ। खेल्यो त अनि।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने यही हो। म थिच्दिउँ टाढा यसरी।
भयो
तिमीहरूले त मलाई यो घर शान्तिले कहिल्यै सुत्न नदिने भयो कि, कि सुतेकाले सुत्छन् कि सुत्न नपाएकाले सुत्छन् भने थिएँ, सुत्नै नपाउने भने गएँ म उतातिर।
ल
ठिक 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 ठिक, अलि राम्रो।
ल ल जान जान, ओके बाई।
सिधा कुरो प्रष्ट विचार। हिजो भएको दसैँ तिहार फुटबल प्रतियोगितामा विजयी टोलीलाई पुरस्कृत गरिदिन हुन म मेरो आदरणीय दाजु प्रकाशज्यूलाई अनुरोध गर्दछु।
होइन हो रामसो, अन्त त्यो गोल्डन बुट चाहिँ यता ल्याउनु न। ल बधाई छ, प्रष्ट कुरा।
धन्यवाद।
भन्ने बेलामा उहाँ सुनको जुत्ता दिन्छु भनेर फुटबल खेलाउनु दिने बेलामा यस्तो जुत्ता थुक्क, त्यही पनि त्यही पनि यस्तो एउटा
आफ्नो खुट्टा पनि कस्तो दिएको थियो। फ्याल्दै किटी।
आम्बो, अन्त ओ छम्मा के साह्रो बढी भएको के, ठाउँको ठाउँ पारिदिन्छु अनि थाहा हुन्छ के।
त्यहाँ त
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए